वेल दर्शकवृन्द, एकदमै खुसीको कुरा रहेको छ। छिमेकी राष्ट्र भुटान महिला टिमको चर्चा चारैतिर छ। दर्शकवृन्द, मैले तपाईहरुलाई नेपाली महिला फुटबलको बारेमा भिडियोहरू बनाउँदै आइरहेको छु र अब तपाईहरुमाझ चाहिँ भुटानी छिमेकी राष्ट्रको फुटबलको चर्चा गरिरहँदा यसमा कुनै पनि अन्यथा सोच्नुपर्ने विषय रहेको छैन। यदि कुनै पनि खेल क्षेत्रमा कुनै टिमले राम्रो खेल्छ भने उनको तारिफ गर्ने भनेको स्वाभाविकै रहेको छ। दर्शकवृन्द, यसरी नै अहिले कुरा गर्दाखेरि छिमेकी राष्ट्र भुटानले अहिले ब्याक टु ब्याक चर्चै चर्चा कमाइरहेको छ, जुन चाहिँ महिला फुटबल टिमले। दर्शकवृन्द, भुटानी महिला सिनियर टिमले भर्खरै मात्रै अहिले भुटानमा थ्री नेसन कप चलिरहेको छ, जसमा भुटान साथै हङकङ त्यस पश्चात मलेसिया तीन देशले चाहिँ खेल खेलिरहेको छ। भुटानले हङकङ जस्तो टिमलाई पहिलो खेलमा बराबरीमा रोकेको थियो। यो एउटा भुटानको लागि ऐतिहासिक खेल रहेको थियो, किनभने भुटान 172औं स्थानमा रहेको छ फिफा र्याङ्किङमा भने हङकङ 80 स्थानमा रहेको छ। भुटान नेसनल टिमलाई हङकङ जस्तो टिमलाई बराबरी खेलमा रोक्दा एउटा इतिहास भुटानले बनाएको थियो भने अब ब्याक टु ब्याक भुटानका अन्डर 20 महिला फुटबल टिमले पनि इतिहास रच्न थालिसकेको छ, किनभने भर्खरै मात्रै हिजो सम्पन्न भएको खेलमा भुटानले चाहिँ साउदीलाई 3-0 ले पराजित गरेको छ। दर्शकवृन्द, यो एकदमै चर्चा गर्ने लायक रहेको समाचार रहेको छ, जसको कारणले गर्दा चाहिँ मैले तपाईँहरूमाझ चाहिँ यो खबर लिएर आएको छु। दर्शकवृन्द, हाम्रो नेपाली महिला फुटबल यानि कि अन्डर 20 को कुरा गर्ने भने भर्खर सेलेक्सन चलिरहेको छ, तर भुटानी अन्डर 20 महिला टिमले भने जुन एसियन एएफसी क्वालिफायर्स र साफ च्याम्पियनसिपको लागि साउदीसँग मैत्रीपूर्ण खेल खेलेको थियो। साउदीसँगको खेलमा भुटानले 3-0 ले साउदीलाई पराजित गर्यो भने हाम्रो नेपाली महिला फुटबल टिम यानि कि अन्डर 20ले पनि एसियन क्वालिफायर चाहिँ खेल्नेछ। त्योभन्दा अगाडि साफ च्याम्पियनसिप हाम्रो नेपाली महिला चेलीहरूले चाहिँ खेल्ने तालिका रहेको छ। साफ च्याम्पियनसिप खेल्नका लागि भर्खरै मात्रै हाम्रो नेपाली चेलीहरूको सिलेक्सन सकिएर अहिले क्लोज क्याम्पमा 40 खेलाडीलाई चाहिँ बोलाइएको छ भने भुटानले क्वालिफायर्सको लागि फ्रेन्डली म्याच यानि कि साउदीसँग मैत्रीपूर्ण खेल पनि खेलिसकेको छ, जसको कारणले गर्दाखेरि पनि हामीभन्दा भुटान धेरै नै अगाडि गइसकेको छ फुटबलमा भनेर भन्न सकिन्छ। वेल दर्शकवृन्द, अब हामी पुरा जानकारीतिर लागौँ। आखिर भुटानले साउदीलाई 3-0 ले कसरी हरायो, यसको विषयमा पनि हामी थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, साफ महिला अन्डर 20 च्याम्पियनसिपको तयारीमा रहेको भुटानले मैत्रीपूर्ण खेलमा साउदी अरबलाई पराजित गरेको छ। किङ फहद स्टेडियममा बिहिबार राति सम्पन्न खेलमा भुटान 3-0 ले विजय भएको हो। बङ्गलादेशको ढाकामा जुन 11 देखि 22 सम्म हुने महिला अन्डर 20 च्याम्पियनसिपको तयारीका लागि भुटानले साउदी अरबमा बन्द प्रशिक्षणमा रहेको छ। उक्त प्रतियोगिताकै तयारी स्वरूप भुटानले साउदी अरबसँग मैत्रीपूर्ण खेल खेलेको हो। भुटानले पहिलो हाफमा 2 गोल गरेको थियो भने अर्को हाफमा भुटानले 1 गोल थप्न सफल भयो। यो सँगै भुटानले साउदी अरबलाई 3-0 ले पराजित गरेको छ। दर्शकवृन्द, यो एकदमै खुसीको खबर रहेको छ भुटानी महिला टिमको लागि, जसले चाहिँ अहिले सङ्घर्ष गर्दा गर्दै एकदमै भुटानी महिला टिमको चाहिँ सफल यात्रा सुरु भइसकेको हामीले देख्न सक्छौँ। किनभने पछिल्लो समयमा भुटानी नेसनल टिमकै कुरा गर्ने भने एकदमै राम्रो खेल खेल्दै आएको छ। गत संस्करणको कुरा गर्ने भने भुटानी महिला सिनियर टिमले साफ च्याम्पियनसिप नेपालमा भएको थियो, जसमा पनि सेमी फाइनलबाट बाहिरिएको थियो। तर पनि भुटानी महिला सिनियर टिम अहिले कमब्याक गरिरहेको छ र हङकङ जस्तो टिमसँग बराबरी खेल खेल्नु नै एउटा इतिहास रहेको छ भने अब भुटानका अन्डर 20 महिला खेलाडीहरूले पनि यो खेल चाहिँ दमदार देखाइरहेका छन्, किनकि यी अन्डर 20मा जति पनि समावेश खेलाडी छन् भोलि यही खेलाडीहरूले चाहिँ सिनियर टिममा आबद्ध भएर खेल्ने हो। जसको लागि कुरा गऱ्यो भने चाहिँ भुटानी नेसनल फुटबल टिमको लागि यो एकदमै पोजिटिभ खबर रहेको छ। वेल दर्शकवृन्द, अब हाम्रो नेपाली चेलीहरूले पनि साफ च्याम्पियनसिप खेल्नका लागि चाहिँ अहिले अन्डर 20का खेलाडीहरू 40 जना चाहिँ परेका छन् क्लोज क्याम्पमा र पहिलो चरणको 40 खेलाडीले अब अभ्यास गर्नेछन्। त्यस पश्चात भने अब दोस्रो चरणमा कुन कुन खेलाडी बाहिरिनेछन् र अन्तिम फाइनल चरणमा कुन कुन खेलाडी चाहिँ फाइनल स्क्वाडमा रहने हो, यो भने याम गुरुङ मुख्य प्रशिक्षकले अब जानकारी पछिल्लो समयमा दिनेछ। जे होस्, हाम्रो नेपाली चेलीहरूले पनि पक्कै पनि आशा गर्नेछौँ कि आउने दिनहरूमा राम्रो देशसँग मैत्रीपूर्ण अभ्यासको लागि खेल खेल्नेछ।
र यसको लागि एन्फाले पनि केही राम्रो कदम चाहिँ चाल्नेछ भन्ने हामी विश्वस्त छौँ। वेल दर्शकबिन, जे होस् हाम्रो नेपाली टिम साथै भुटानी चेलीहरूलाई पनि अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।